तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै। बाल्यकालको कल्पना गरी हरेक बच्चाको लागि महामारी पछिको राम्रो संसार भन्ने नाराका साथ यस वर्ष बाल अधिकार दिवस मनाउन लागि। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बाल अधिकारको अवस्थाबारे प्रतिवेदन पनि सार्वजनिक। साथै परिषदले कोरोनाका कारण अभिभावक गुमाएका 169 बाल बालिकाको व्यवस्थापन सुरु गरेको जानकारी। जनगणनामा डेरामा बस्नेहरूको विवरण नछुट्ने गरी सही तथ्याङ्क लिन र दिन नेपाल नगरपालिका सङ्घको आग्रह। कतिपय घर धनीले बहाल कर तिर्नुपर्ने कारणले पनि डेरावालाको सही विवरण दिन कन्जुसाइ गरेको पाइएको सङ्घका अध्यक्ष अशोक कुमार ब्यान्जुको जानकारी। सहरमा उत्तरदाता नभेटिनु मुख्य चुनौती रहेको तर गणकलाई कसै गरी पनि नछुटाउन तथ्याङ्क विभागको निर्देशन। अरनिको राजमार्ग अन्तर्गत भक्तपुर सूर्यविनायक नगरपालिका 6 मा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु। मृत्यु हुनेमा काभ्रे जिल्लाको रोसी गाउँपालिका 3 स्थायी घर भई काठमाडौँको कलङ्कीमा बस्दै आएका 22 वर्षीय मिलन तामाङ रहेको खुलासा। रातिको समयमा सडकको अवस्था नहेरी असावधानीपूर्वक सवारी साधन चलाउँदा दुर्घटना निम्तिएको प्रहरीको जानकारी। शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुने। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज हुने पहिलो खेलमा हिमालय शेर्पा क्लब र सङ्कटा क्लब आम्ने सामने हुँदै, त्यस्तै आजै हुने दोस्रो खेलमा उपाधि दावेदार थ्री स्टार र च्यासल युथ क्लब भिड्दै। खेल दिउँसो 1 बजे सुरु भएर निर्धारित समयमै सम्पन्न। जिल्ला कारागार मोरङमा शनिबार बिहान एक कैदीको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरपालिका 10 का 63 वर्षीय गोपाल शर्मा रहेको जानकारी। कान दुख्ने समस्या भोगिरहेका शर्मालाई रक्तचाप कम भएका कारण अस्पताल पुर्याइएको र उनको उपचारका क्रममा आज बिहान मृत्यु भएको खुलासा। कोरोना संक्रमण घटेसँगै काठमाडौँमा मेला सुरु। राजधानीको बौद्ध स्थित हायत होटलमा शुक्रबार प्रधानमन्त्री शेरबहादुर देवाद्वारा उद्घाटन। कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई पुनः चलायमान बनाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको अपेक्षा। उपभोक्तालाई नेपालमा एक निश्चित मितिमा अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला आयोजना हुन्छ भन्ने सन्देश प्रवाह गर्नु मेलाको मुख्य उद्देश्य रहेको जानकारी। वीर अस्पतालद्वारा बिरामीको टिकट वितरणमा डिजिटल सेवा सुरुवात। यो सेवाको लागि बिरामीले मोबाइलको प्ले स्टोरमा गएर वीर अस्पताल एप्लिकेसन डाउनलोड गरी एपबाटै टिकट काट्ने र आफूलाई आवश्यक पर्ने चिकित्सकसँग समय लिन सक्ने। यो प्रविधिको विकाससँगै घन्टौंसम्म लाइनमा बसेर टिकट लिनुपर्ने झन्झटबाट बिरामीले मुक्ति पाउने दाबी। अब बिरामीले सिधै डाक्टर भेट्न मात्रै अस्पताल गए हुने। नेदरल्यान्ड्समा कोभिड-19 संक्रमण नियन्त्रणका लागि लागू गरिएको प्रतिबन्धको विरोधमा प्रदर्शन गर्नेहरूमाथि प्रहरीद्वारा बल प्रयोग। रोटरड्याममा प्रदर्शनकारीहरूले प्रहरीको कारमा आगो लगाउनुका साथै ढुङ्गा प्रहार गर्न थालेपछि झडप सुरु भएको उल्लेख। झडपमा 2 जनालाई गोली लागेको र 7 जना घाइते, अन्य 20 जना नियन्त्रणमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफू न्यायाधीश हुँदा गरेका गलत फैसलाका कारण सार्वजनिक पोखरी नै व्यक्तिका नाममा घोषित, जसका कारण वीरगञ्ज छपकैयामा मेन रोडसँगै जोडिएको पोखरी मासिने अवस्थामा व्यक्तिको नाममा दर्ता कायम गरिएको निर्णय बदरका लागि महानगरले सम्बन्धित निकाय र कार्यालयहरूमा पत्र लेखेर आग्रह। नेपालको पहिलो सुरुङ मार्ग आयोजना नागढुङ्गा सुरुङ मार्गमा काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ गोविन्द रिजालको छड्के। सो आयोजना छिटोभन्दा छिटो सक्न आयोजनाका कर्मचारीहरूलाई निर्देशन। विगतमा जग्गा प्राप्ति र स्थानीयसँग सम्बन्धित समस्या समाधान भएकाले अब निर्माण कार्यमा ढिलाइ गर्न नहुनेमा रिजालको जोड। पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा बीच एकता हुने पक्का पक्की। दुवै पार्टीका अध्यक्ष प्रचण्ड र विप्लव बीच सहमति। प्रचण्ड र विप्लव बीचको भेटवार्ताको लागि माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा मुख्य भूमिकामा। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसानले खेतमा रोपेको धानमा दाना नलागेपछि कृषि अनुसन्धान परिषदले किसानलाई क्षतिपूर्ति दिने निर्णय। चाइनिज DY 28 जातको हाइब्रिड धान रोप्दा भक्तपुरको किसानको धानमा दाना नलागेको समाचार मिडियामा आएपछि नार्कले DY 28 जातको हाइब्रिड धानको बिउ बिक्री गर्ने जानकारी। यस्तै नगरपालिकाले पनि धानमा दाना नलागेर मारमा परेका किसानलाई आलु र गहुँ बालीका लागि राहतमा बिउ बिजन दिने घोषणा। आउँदो जनवरी 17 देखि 30 सम्म मेलबोर्नमा अस्ट्रेलियन ओपन हुँदै कोरोना भाइरस विरुद्धको खोप नलगाएका खेलाडीहरूले सन् 2022 को अस्ट्रेलियन ओपन टेनिस खेल्न नपाउने। पुरा दर्शक क्षमतामा प्रतियोगिता सञ्चालन हुने प्रतियोगिताका निर्देशक क्रेग टाइडीको जानकारी। आमसभाका लागि रौतहटमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ग्रीन कार्पेटमा स्वागत। प्रचण्डले रौतहटको कटरिया बजारको 5 बिघा क्षेत्रफलमा हुने आमसभालाई सम्बोधन गर्ने कार्यक्रम। माओवादी प्रवेश गर्ने जिल्ला तहका प्रतिनिधि र स्थानीय तहका निर्वाचित वडा अध्यक्षलाई पार्टी प्रवेश गराउने कार्यक्रम। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको बहस पैरवी नगर्ने घोषणा। यस्तै मङ्सिर 6 गते सोमबार भने बारले देशभरका अदालतमा यसअघि गर्दै आएको धरना कार्यक्रमलाई निरन्तरता दिने जानकारी। बारद्वारा प्रधान न्यायाधीश प्रकरणमा बोल्न माग गर्दै केन्द्रमा संसदमा रहेका सबै राजनीतिक दलका संसदीय दललाई ध्यानाकर्षण पत्र दिने निर्णय। योग गुरु रामदेव बाबाद्वारा शनिबार बिहान चन्द्रगिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण कार्यक्रम आयोजना। शनिबार बिहान चन्द्रगिरी डाँडाको स्वच्छ हावामा योग ध्यान तथा योग प्रशिक्षण हुने भएपछि चन्द्रगिरी हिल्स लिमिटेडले बिहान 5 बजेदेखि नै केबल कार सञ्चालनमा ल्यायो। त्यस अवसरमा बाबा रामदेव र आचार्य बालकृष्णले धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको पर्वत चन्द्रगिरीको निरीक्षण गर्नुका साथै त्यहाँ राखिएको जिप लाइनमा सैर। हुम्लाका पत्रकार नन्द एडीको निधन। कलेजो र मृगौला सम्बन्धी रोगले ग्रस्त एडीको उपचारको क्रममा शनिबार काठमाडौँको सुमेरु अस्पतालमा निधन भएको जानकारी। हुम्लाको सर्केगाड गाउँपालिका 8 फुचाका स्थानीय बासिन्दा एडी पत्रकार महासंघ हुम्ला शाखाका सदस्य समेत रहेका थिए। आर्थिक अवस्था कमजोर भएको कारणले उनको उपचारमा समस्या भएको परिवारको भनाई। यो साता नेपाली स्थानीय बजारमा सुनको मूल्य स्थिर कायम। गत साता शुक्रबार प्रति तोला 94,400 रुपियाँमा कारोबार भएको छापुवाल सुनको मूल्य यो साताको शुक्रबार पनि त्यति नै मूल्य कायम। यद्यपि अघिल्लो साताको शुक्रबारको तुलनामा चाँदीको मूल्य भने प्रति तोला 20 रुपियाँले घटेको। सातामा आइतबार, मंगलबार र बिहिबार सुनको मूल्य बढेको थियो भने सोमबार, बुधबार र शुक्रबार मूल्य घटेको महासंघको जानकारी। राष्ट्रपति जो बाइडेनद्वारा अस्थायी रूपमा उपराष्ट्रपति कमला ह्यारिसलाई सत्ता हस्तान्तरण। 85 मिनेटको लागि अमेरिकी कार्यवाहक राष्ट्रपति बनेकी कमला ह्यारिस राष्ट्रपतीय शक्ति पाउने पहिलो महिला। आफ्नो स्वास्थ्य जाँच अर्थात् कोलोनोस्कोपी परीक्षणका बेला बाइडेनलाई बेहोस पारिएको थियो। यस क्रममा उनले यो अवसर पाएको सञ्चार माध्यममा उल्लेख। कतारको दोहा सहरमा रहेको Al Jaber trading and construction कम्पनीले 700 जना पुरुष नेपाली कामदारको गर्यो माग। करार अवधि 2 वर्ष रहेको छ भने कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउने, तलब खाना बस्न सहित 35,000 माथि। इच्छुक कामदारले Red Coral Associate Private Limited, Buddhanagar, काठमाडौँमा मङ्सिर 9 गते अन्तर्वार्ता दिनुपर्ने जानकारी। कोरोना संक्रमणपछि मृत्यु भएका 10 स्वास्थ्यकर्मी परिवारले पाए बिमा बापत 25 लाख। हालसम्म देशभर 42 स्वास्थ्यकर्मीले कोरोना संक्रमणका कारण ज्यान गुमाएको तथ्याङ्क। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण भई मृत्यु भएका स्वास्थ्यकर्मीका परिवारले दिएको निवेदनका आधारमा उनीहरूलाई बिमा बापतको उक्त रकम उपलब्ध गराएको जानकारी। थप निवेदन आउने क्रम पनि जारी रहेको उल्लेख। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र महामन्त्री शशाङ्क कोइराला बीच भेटवार्ता। नेता सिंहलाई भेट्न महामन्त्री कोइराला शनिबार दिउँसो चाक्सीबारी स्थित सिंहको निवासमा। उनीहरूबीच करिब 30 मिनट कुराकानी भएको स्रोतको जानकारी। पार्टीको आसन्न 14औं महाधिवेशनमा सभापति पदका आकांक्षी रहेका नेता द्वयले संस्थापनितर पक्ष एक भएर नै जानुपर्नेमा जोड। मानव अधिकार संरक्षण मञ्चद्वारा आज राजधानीमा प्रदर्शन। छुवाछुत अपमान मात्र होइन, अपराध पनि हो। उच्च नीच भनेर भेदभाव नगरौं। मानिस कर्मले महान हुन्छ, जातले र धर्मले होइन। छुवाछुतबाट मुक्त हौं लगायत नारासहितको प्ले कार्ड। नेपाली राष्ट्रिय महिला भलिबल टोलीको कप्तान अरुणा शाही शेरबहादुर खड्का स्पेशल अवार्ड 2078बाट सम्मानित। प्रतिष्ठानद्वारा अरुणालाई नगद 50,000 र ट्रफी सहित गिफ्ट ह्याम्पर प्रदान गरी सम्मान प्रदान। सामाजिक र खेलकुद क्षेत्रमा गरेको कार्यको मूल्याङ्कन गर्दै नेपाल सरकारले प्रतिष्ठानलाई विभूषित गर्ने निर्णय।
र मोरङ क्षेत्र नम्बर 6 खबाट नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधिमा 18 वर्षीय किशोरी चयन। प्रतिनिधि चयन भएपछि रक्षाको सक्रिय राजनीतिमा लाग्ने प्रतिक्रिया। रक्षा सर्वसम्मत हुँदा युवा पुस्ताका लागि ऊर्जा थप्ने काम भएको काङ्ग्रेस विराटनगर महानगरका सहसचिवको अभिव्यक्ति। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।